नमस्कार, केही अनुभव केही दर्शनको अर्को एक श्रृङ्खलामा आज हामी वातावरण प्रदूषण सम्बन्धी केही छलफल गर्ने गइरहेका छौँ र यस विषयमा छलफल गर्नलाई मसँग के हो वातावरण विभागका इन्जिनियर सर निर्मल बाबु अर्याल सर हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विनोद सर।
आज हामी वर्षका ती दिनहरूमा बाँचिरहेका छौँ जहिले काठमाडौँ लगायत नेपालका प्रमुख सहरहरूमा वायु प्रदूषण उच्चतम मात्रामा हुन्छ। हामीले सुनेकै छौँ, हामी संसारभरिको सबसे प्रदूषित सहर काठमाडौँ भयो भनेर हामीले समाचार माध्यमहरूमा पढ्दै सुन्दै आएका छौँ र त्यो हरेक वर्ष हुन्छ त्यस्तो। अनि के एउटा भनाइ छ भन्दाखेरि less than 1% of the global land areas has safe air pollution level भनेको छ। That means 99% human breath air that exceeds WHO guidelines for pollution. र वायु प्रदूषणको कुरा गर्दाखेरि साउथ एसिया एक नम्बरमा आउँछ, जसमा बङ्गलादेश एक नम्बरमा, इन्डिया, पाकिस्तानहरू आउँछ, त्यस्तै नेपाल पनि आउँछ। त्यस्तै अर्कोतर्फ भने अस्ट्रेलिया र न्युजिल्यान्डहरू र ओसियानाका र साउथ अमेरिकाका देशहरू हुन्छ। आज हामी यही विषय सम्बन्धी छलफल गर्न गइरहेका छौँ। अब सरलाई, अब सर त अब वातावरण इन्जिनियर पनि हुनुहुन्छ होइन सर, यो वायु प्रदूषण भनेको चाहिँ के हो?
सामान्य हिसाबले भन्दा वायु प्रदूषण भनेको वायुमा हुने कन्टामिनेसन, सरल हिसाबले है।
हजुर।
र वायुमा हुने हामीलाई नचाहिएको वस्तु धुलो, धुवाँ होइन, तथा अरू प्रदूषणका सूचकहरू जुन हामीलाई चाहिँदैन त्यो वायुमा आएर मिसिन साथ त्यो चाहिँ प्रदूषणको एउटा रूप धारण गर्यो। र केही हदसम्म प्रदूषण त समाजमा त्यो वायुमण्डलमा रहन्छ नै। र त्यो जति बेला चाहिँ कति बेला महत्त्वपूर्ण हुन्छ भने नि, जब त्यसले हाम्रो चाहिँ स्वास्थ्यमाथि असर गर्न थाल्छ।
हजुर।
पहिलो चरणमा हामीलाई अलिकति धुलो भएको ठाउँमा गयो भने रुगा लाग्ने, हाँच्यौँ आउने हुन्छ नि, त्यहाँबाट सुरु भयो। त्यो पोइन्टबाट चाहिँ हामीसँग चाहिँ वायु प्रदूषणले चाहिँ अब हामीलाई चाहिँ जित्न थाल्यो भन्ने चाहिँ एउटा बिन्दु चाहिँ त्यो हो।
हजुर, यसमा एक्युआई भ्याल्यु भन्ने रहेछ होइन, सायद यो डब्लुएचओको जुन गाइडलाइन्सहरू बनाउँदाखेरि यही हेरेर उनीहरूले चाहिँ मापन गर्छ होला। यो भनेको के हो?
खास यो भनेको चाहिँ प्रदूषणको मापक एउटा नम्बर हो जसले प्रदूषण देखाउँछ। त्यसलाई नेपालीमा भन्दाखेरि वायु प्रदूषण सूचाङ्क अथवा वायु प्रदूषण सूचक भन्छ है। यसको नम्बर चाहिँ हजुरले विश्व स्वास्थ्य सङ्गठनले 0देखि 500को स्केल बनाएको छ। अब 0देखि 50सम्म भन्यो भने त्यसलाई हरियो रङले डिनोट गर्छ कि उनीहरूले, हरियो रङले जनाउँछ। त्यो भनेको चाहिँ गुड एयर क्वालिटी भयो होइन। त्यसपछि तपाईँले क्रमशः 50देखि 51देखि 100 होइन, 101देखि 150, 50 50को एउटा चाहिँ इन्टरभलमा एउटा उसले चाहिँ एउटा स्केल बनाएको छ। जस्तो 400भन्दा माथि गयो भने अत्यन्त खतराको अवस्था है, यसरी जान्छ बिस्तारै। त्यो हरियो रङ पहेँलो हुन्छ, पहेँलोबाट चाहिँ रातो हुँदै जान्छ र अन्तिममा खतराको अवस्थामा चाहिँ मरुन कलरले डिनोट गर्छ। त्यो चाहिँ भनेको चाहिँ बिस्तारै तपाईँको 100 150सम्म चाहिँ हामी नेपालीलाई एक्सेप्ट भइसक्यो है। तर केही अब स्वास्थ्यको हिसाबले केही संवेदनशील व्यक्तित्वहरू जस्तो ज्येष्ठ नागरिक हुनुभयो, बालबच्चालाई चाहिँ असर गर्न सक्छ। तर एउटा लेभलमा पुगिसके पछाडि 400 होइन 300 नागिसके पछाडि चाहिँ सबैलाई यसको असर देखिन थाल्छ। जस्तो असर भनेको तपाईँको आँखामा पर्न थाल्छ, छाला चिलाउन थाल्छ या अन्य श्वास प्रश्वास सम्बन्धी रोग पनि देखिन सक्छ।
अनि यो जस्तै हरेक वर्ष चाहिँ हामीले सुन्दै आएका छौँ नि, नेपाल चाहिँ एक नम्बरमा पुग्यो वायु प्रदूषणको भनेर सुन्दै आएका छौँ। त्यो भनेर चाहिँ के हो अनि नेपाल चाहिँ कति लेभलसम्म पुगेको छ त?
होइन, नेपालमा हिउँदमा हजुर हेर्नुभयो भने अब 300 नाग्ने त अब सामान्य हुन थाल्यो वायु प्रदूषण सूचक चाहिँ। वायु प्रदूषण सूचक चाहिँ एउटा सूचक हो। त्यो बाहेक पनि अब हामी चाहिँ धुलोलाई विभिन्न क्याटेगोराइज गरेर धुलोको त्यो डायमिटर व्यासको आधारमा चाहिँ धुलोको नामाकरण गरेका छौँ। जस्तो PM10 भन्छौँ, पार्टिकुलेट म्याटर 10 भनेको चाहिँ हजुरको धुलोको कणको व्यास हजुरको चाहिँ 10 माइक्रोमिटर वा सोभन्दा कम है।
माइक्रोमिटर
अब तपाईँको 10 माइक्रोमिटर भनेको कति हो भनेर ठ्याक्कै दर्शकले अनुमान गर्नु पऱ्यो भने चाहिँ एउटा कपालको रौँ लिनु पऱ्यो, त्यो औसत त्यसको चाहिँ गोलाइ हजुरको 60 माइक्रोमिटर हुन्छ भनेपछि धुलो भनेको कपालको रौँभन्दा 6 गुणा सानो चिज रहेछ PM10 भनेको।
हजुर। त्यसमा पनि भिन्न छ। अब जस्तै 5देखि 10 माइक्रोमिटर पार्टिकल भयो भने माथि माथि नै हामीले सास लिँदाखेरि माथि नै बस्ने हुन्छ।
जस्तो 100 micrometer TSP total suspended particle भन्छ, त्यो चाहिँ तपाईँको त्यो नाकको लेभलमा आउने होइन, श्वास फेर्दाखेरि नाकमा जाने। धेरै असर कुनले गर्छ भने जति सानो चाहिँ व्यास हुँदै गयो धुलोको त्यसले चाहिँ धेरै असर गर्छ। जस्तो धुलोको व्यास 100 माइक्रोमिटर वा सोभन्दा कम छ, अलिकति ठुलो छ भने हजुरको चाहिँ यो नाकबाट श्वास प्रश्वास लिँदा नाकले नै फिल्टर गरिदिने होइन, शरीरभित्र छिर्न नपाउने हुन्छ भने PM1 जसको व्यास चाहिँ 1 माइक्रोमिटर भनेको तपाईँको कपालको रौँको 60 गुणा सानो पार्टिकल छ भने त्यो चाहिँ तपाईँले फोक्सोसम्मै जाने भयो। फोक्सोसम्मै जाने भनेको चाहिँ यसले अलिक दीर्घकालीन रूपमा
अनि यस्तो यी किटाणु यी कणहरू चाहिँ यस्तो हुन्छ कि एकचोटि फोक्सोको त्यो तल गइसकेपछि त्यो निक्लिँदै निक्लिँदैन, जिन्दगीभर त्यही नै बसिरहन्छ त्यो चाहिँ।
हजुर, हो हो, त्यही नै हुन्छ। जस्तो मैले कतिपयले मान्छेले पानी परेको बेला कति हिलो भयो भन्छन् क्या। अब मलाई चाहिँ के उनीहरूलाई भन्छु भने, यता हिलो त कपडामा लाग्ने हो, धोएर फाल्न मिल्छ।
हजुर
धुलो भयो भने हिलोको साटो धुलो हुन्छ, धुलो भयो भने त फोक्सोमा लाग्ने हो, धुन मिल्दैन, बरु पानी पऱ्यो हिलो भएकै ठिक छ भनेर कहिलेकाहीँ मैले व्यङ्ग्यको रूपमा पनि भन्ने गरिरहेको छु क्या।
हजुर। यो यसको इतिहास के छ त? वायु प्रदूषणको इतिहास त पक्कै होला होइन, के छ यसमा?
वायु प्रदूषणको इतिहासको कुरा गर्नुपर्दा चाहिँ हजुरको मानव सभ्यताको सुरु भयो र मानवले जब पकाएर खान थाल्यो अथवा फायर भन्ने शब्द जब इन्भेन्ट भयो, त फायर इन्भेन्ट भएदेखि त्यो दिनबाट वायु प्रदूषण सुरु भएको मानिन्छ।
हजुर हजुर ए
दार्शनिकहरूले चाहिँ त्यसरी मान्छन् होइन। र जुन दिन फायर सुरु भयो त्यो दिन धुवा उड्यो, धुवा उडेपछि त्यो दिनबाट चाहिँ वायु प्रदूषण सुरु भयो है।
हजुर
क्रमैसँग यो चाहिँ कसरी बढ्दै गयो भन्दाखेरि तपाईँको समयक्रममा एग्रिकल्चर अथवा इन्डस्ट्रियल एरा सुरु भइसके पछाडि त्यो चाहिँ उच्च गतिमा बढ्दै गयो।
हजुर
अब यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरो चाहिँ लगभग लगभग 13औँ शताब्दीतिर बल्ल चाहिँ बेलायतबाट चाहिँ अब चाहिँ यसलाई अलिकति नियन्त्रण गर्नु पऱ्यो भने केही सीमित प्यारामिटर्सहरू है, त्यो पनि 13औँ शताब्दीमा त्यताखेर त्यहाँको राजा किङ एडवार्ड भन्ने राजाले चाहिँ मेरो विचारमा त्यो केही एउटा चाहिँ कुमा खानीलाई रोक्नको लागि मात्रै एउटा विधेयक ल्याएर त्यहाँबाट चाहिँ कन्ट्रोल सुरु भएको थियो क्या।
हजुर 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 ए ए हजुर, यो उनीहरूले त्यो बेला नै 13औँ शताब्दीदेखि नै
हजुर, केही केही सबै यसरी नै त सिरियसली त आएको थिएन, तर अब कुनै एउटा खानीले चाहिँ अत्याधिक रूपमा गर्यो लिडको विशेष गरी होइन, अनि त्यसले चाहिँ त्यो जलाउँदाखेरि चाहिँ एकदमै समस्या पार्यो भनेपछि राजाले एउटा चाहिँ लाल मोहर लगाएर त्यतिखेर अब कसरी थियो प्रावधान होइन, एउटा चाहिँ विधेयक जारी गरी त्यहाँबाट चाहिँ त्यो लिगल एक्सन पनि 13औँ शताब्दीबाट सुरु भयो भन्ने मानिन्छ।
हजुर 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 ए अनि यो एक्युआई भ्यालुको कुरा गरिरहेको थियौँ हामी होइन, यसको सब डिभिजनहरू के के छ यसको?
हजुर, यसलाई त्यही यसको खास एक्युआई भ्यालु भनेको चाहिँ एउटा औसत मानक मात्रै हो होइन, कति छ के छ भनेर।
हजुर
अब त्यो चाहिँ हामीले अहिले तपाईँहरू जो जो दर्शक हुनुहुन्छ उहाँले मोबाइलमा एक्युआई एट काठमाडौँ होइन त्यसरी हेर्न सक्नुहुन्छ।
हजुर
यो के को बेसिसमा एक्युआई तपाईँको मोबाइलमा आउँछ भने त्यो मौसम विभागले फलानु ठाउँमा कति पानी पऱ्यो भनेर त्यही स्टेसनको आधारमा भन्छ नि है।
हजुर हजुर
यो मौसम विभागको स्टेसन जस्तो एयरपोर्टमा छ, काठमाडौँमा कति पानी पऱ्यो भन्ला, नेपालगञ्जको अथवा 4-5 ठाउँको समाचारमा पनि पहिला आउँथ्यो नि।
हजुर हजुर
त्यसरी नै वायु प्रदूषणको सूचकहरू पनि नेपालको 50-60वटा ठाउँमा चाहिँ राखेको छ कि।
हामीले केयुमा पनि राखेको देखियो, के छ यहाँ?
हो, काठमाडौँ विश्वविद्यालय त्यो चौकोट धुलीखेलमा पनि छ, रत्न पार्क स्टेसन भन्ने छ, एउटा पुलचोकमा पनि छ है, काठमाडौँ ललितपुरको चितवनमा छ, ठाउँ ठाउँमा छ।
हजुर ए हजुर ए हजुर हजुर
अनि त्यो स्टेसनहरूबाट चाहिँ हजुरले त्यो चाहिँ त्यो स्टेसनबाट रेकर्डिङ भएको डेटा चाहिँ तपाईँले सेन्सरको बेसिसबाट चाहिँ तपाईँले पाउनुहुन्छ।
हजुर
अब डिभिजनको कुरा गर्नुपर्दा मैले भने एउटा 50को स्केलले चाहिँ उसले 500सम्मलाई डिभिजन गरेको छ डब्लुएचओले है, त्यो निकाल्ने औसत मान हो।
हजुर
त्यो के के प्यारामिटर चाहिँ वायु गुणस्तर सूचकको चाहिँ आधारमा तयार हुन्छ भन्दाखेरि एउटा तपाईँको धुलोको कणको आधारमा PM10 भन्छ, मैले अघि भने 2.5 भन्छ, अनि सल्फरका अक्साइड्सहरू भन्छ, यो सल्फर कार्बनको अक्साइड्सहरू है, त्यसपछि नाइट्रोजन अक्साइड र लिड, यो 6वटा प्यारामिटर्सलाई चाहिँ क्राइटेरिया पोल्युटेन्ट्स नाम दिएको छ।
हजुर
अनि ग्राउन्ड लेभल ओजोन, यी प्यारामिटर्सको आधारमा चाहिँ तपाईँले चाहिँ वायुको गुणस्तर चाहिँ मापन पनि गर्नुहुन्छ।
अब यो वायु प्रदूषणको कुरा गर्दाखेरि वायु प्रदूषणले गर्दा त्यो मृत्यु दरहरू हुन्छ होइन, यिनीहरू चाहिँ प्रायः जसो लो टु मिडल इन्कम कन्ट्रिजमा हुन्छ भनेको छ, जसमा साउथ एसिया नै पर्छ होइन।
हजुर, हो, हजुर।
के के छ त साउथ एसियामा यसको प्रभाव र यसको मृत्युदर के के चाहिँ छ त?
यो जस्तो मृत्युदरको कुरा गर्नुपर्दा एउटा सूचकले चाहिँ के भन्छ भने भारतको नयाँ दिल्लीमा 10 वर्षमा, विगत 10 वर्षमा चाहिँ एउटा स्टडी पिरियडमा चाहिँ हजुरको कुल मृत्युदरको लगभग 12% चाहिँ वायु प्रदूषणको कारणले इन्ड्युस भएको रोगहरूले चाहिँ अथवा त्यो कारणले चाहिँ मृत्यु भएको भन्ने एउटा तथ्याङ्कले देखाउँछ।
हजुर हजुर हजुर
भनेपछि यो त कुल डेथको चाहिँ तपाईँको 12% मान्छे चाहिँ एयर पोल्युसनको कारणले चाहिँ होइन डेथ हुनु भनेको त्यो त सिरियस इस्यु है।
हजुर जस्तै at least 1 in 10 people die from air pollution related disease भनेको छ, 10जनामा एकजना चाहिँ मर्दो रहेछ होइन।
अनि यो लगभग हो भने करिब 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 10% 12%ले
जस्तै 2017को एक डाटा अनुसार चाहिँ 5 मिलियन डेथ ग्लोबली के त्यति रहेछ, जुन चाहिँ 9% of the world population भनेर भनेको छ।
हजुर हजुर, ए
त्यति धेरै चाहिँ एयर पोल्युसनको कारणले होइन। एयर पोल्युसनको थ्रेट चाहिँ स्मोकिङ र एचआइभी र युद्धहरूभन्दा बढी रहेछ कि, यो रमाइलो कुरा छ होइन।
हो हो त्यही त,
युद्धले कति मान्छे मारेको छ त्योभन्दा बढी चाहिँ एयर पोल्युसनले मारेको रहेछ।
त्यो हो
इन्डियामा नै चाहिँ अनि अब मर्बिडिटीको कुरा नि आउँछ होइन, lose an average of 5.9 years from their life.
हो।
उनीहरूले एउटा जुनीमा लगभग 6 वर्ष जतिको चाहिँ उनीहरू लाइफ चाहिँ एयर पोल्युसनको कारणले चाहिँ घट्दो रहेछ उनीहरूको होइन, पोर क्वालिटी अफ लाइफ एयरको क्वालिटीले गर्दा होइन।
अनि त्यसको कारणले 2.9 ट्रिलियन चाहिँ इकोनोमिक कस्ट रहेछ कि एयर पोल्युसनको कारणले है।
ए
अनि 1.8 billion days of work absence होइन, जस्तै अब प्रदूषणको कारणले बिरामी भएको कारणले उनीहरू चाहिँ अब अफिस जान नसक्ने होइन, त्यो कारणले।
okay.
अनि 4 million new cases of child asthma, बच्चाहरूको एजमा पनि यसले गराउँछ होइन। अनि त्यसपछि त्यो भएपछि एजमा भएपछि बच्चाहरू स्कुल जाँदैन, बच्चा स्कुल नगएपछि अस्पताल लानु पऱ्यो, अस्पताल लाँदाखेरि बाआमा पनि अब घर।
जस्तो हाम्रो पनि 77 सालमा तपाईँलाई याद छ भने त्यो कोभिडको फर्स्ट लकडाउन पछि बल्ल बल्ल कलेज स्कुल खुलेको थियो विन्टरमा है।
हजुर
77को 76 चैतदेखि लकडाउन सुरु भएको थियो। 77को चैतमा चाहिँ वायु प्रदूषणको कारणले 4 दिन स्कुल बन्द गरेको थियो कि, तपाईँलाई धेरैलाई याद होला त्यो है।
हजुर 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 हो हजुर।
अनि त्यसपछि फेरि सेकेन्ड लकडाउन भइहाल्यो, त्यो छायामा पऱ्यो त्यो इस्यु चाहिँ।
अनि एउटा डाटा नि मैले पढाएको थिएँ, इभन कोभिड पनि यो वायु प्रदूषणको कारणले बढी फैलेको भन्ने पनि एउटा डाटा रहेछ, अब कतिको आधिकारिक छ होइन।
ए
अनि 2 मिलियन प्रिटर्म बर्थ चाहिँ वायु प्रदूषणको कारणले आयो भन्ने छ होइन।
ए
अब यसमा के छ त, सामाजिक दृष्टिकोण के छ त वायु प्रदूषणको?
हेर्नुहोस्, अब समाजमा चाहिँ अब कुनै जात जाति या समुदायप्रति चाहिँ हामीले विभेद गर्न खोजेको त होइन, तर तपाईँ हामी गाउँतिर जानुभयो या तराईतिर जानुभयो भने अब हामी हाम्रै अभिभावकहरू पनि सडक छेउमा आगो बालेर मजाले होइन 12-15 जना गोल बनाएर कतिपयले त त्यो आगोको धुवाँ पनि कन्ज्युम गरिरहेको छ, अनि साइडमा स्मोकिङबाट पनि कन्ज्युम गरिरहेको छ।
हजुर हजुर बढेको छ।
त्यो कारण सामाजिक हिसाबले अलिकति चेतनाको कमी चाहिँ देखिन्छ।
हजुर
अर्को तपाईँले यदि याद गर्नुभयो भने डढेलोको कुरा त सबैलाई थाहा भएको कुरा भयो है।
हजुर
यसमा अब ह्युमन इन्भल्भमेन्ट छ कि छैन भन्ने कुरा त अब कानुनी कुरा पनि जोडिएला, अब त्यो हामीले भन्नु पर्दैन।
हजुर
अर्को एउटा चाहिँ त्यो हामी जब अब त धान काट्ने बेला भइरहेछ, धान काटेर पराल चाहिँ कन्जम्सनको लागि थन्काउँछौँ, तर कतिपय ठाउँमा गहुँ काटिसके पछाडि अब केही समय पछाडि गहुँ लाउने हुन्छ, गहुँ काट्ने बेलामा चाहिँ अथवा त्यो मकैको ढोँडहरू चाहिँ होइन, त्यो एग्रिकल्चर रेसिड्युहरू हुन्छ, त्यो चाहिँ बारीमै जलाइदिनुहुन्छ कि।
हजुर ए हजुर हजुर
अब त्यो जलाउँदाखेरि के हुन्छ भने एक त त्यो हलुङ्गो हुन्छ, उडेर चाहिँ ठाउँ ठाउँको घरको छत छतमा जानुभयो भने त्यो कतैबाट जल्दै गरेको चाहिँ पातको अथवा गहुँको त्यो छलीहरूको चाहिँ सानो अंशहरू चाहिँ घरमै उडेर आइपुग्छ तराईतिर जानुभयो भने।
ए हजुर ए ओके,
भनेको अर्थ हामी सामाजिक रूपले चाहिँ छैनौँ, त्यो गाउँको पराल त त्यहीँ फाल्नु भएर त्यहीँ पुरिदिनु भएर कुहिहाल्थ्यो, कुहेर जान्थ्यो, त्यसलाई जलाउनु भयो, त्यसले त वायु प्रदूषण बढाउने नै भयो।
कुहिएर जान्थ्यो।
अनि त्यो फेरि तपाईँले मात्रै गर्नुहुन्न, अब त्यो सिङ्गो गाउँले जो जसको खेती छ, जो जसले गहुँ खेती गर्नुभएको छ, जसले मकै खेती गर्नुभएको छ, सबैले त्यही गर्नुहुन्छ। त्यो गर्दा चाहिँ त्यो त मल्टिप्लाई भएर जाने भयो इम्प्याक्ट।
हजुर। अनि जस्तै गाउँघरमा पनि अब आगो डढेल लगाइदिने चलन चाहिँ किन भन्दाखेरि त्यसले फेरि पलाउँदाखेरि चाहिँ राम्रोसँग पलाउँछ,
हो हो, राम्रो पलाउँछ अनि त्यो पानीले खरानी बगाएर चाहिँ खेतमा ल्याइदिन्छ भन्ने मान्यता छ।
ल्याइदिन्छ भन्ने मान्यता छ होइन। त्यही भएर अनि त्यो चाहिँ जलाउने त्यो एउटा कारण भयो। अनि अर्को स्मग भन्ने टर्म पनि रहेछ, स्मोक प्लस फग होइन।
हो हो, हजुर हो,
जस्तै हाम्रो यो फगहरू छ नि, जस्तै शीतलहर भन्छ तराईमा होइन, के छ त्यसमा अब त्यो अब शीतलहर पनि छ अनि तलबाट प्रदूषण पनि छ।
शीतलहर हुस्सु नै भन्छ, प्रदूषण छ।
अनि त्यो जस्तै हामीले भूपी शेरचनले भन्नुहुन्छ क्या, यो काठमाडौँको खाल्डो चाहिँ यो एस्ट्रे जस्तो हो भन्नुहुन्थ्यो होइन।
ए
जस्तै अब चारतिर भन्ज्याङ होइन, अनि एस्ट्रे छ, अनि त्यो एस्ट्रेमा कस्तो भन्दाखेरि तलतिर धुवा भइरहेछ अनि माथिबाट चाहिँ त्यो फग आयो भने त त्यो बाहिर प्लेट राखे जस्तो कि होइन।
हो हो हो,
अनि तलतिर धुलो छ अनि माथिबाट जान पनि सकेको छैन।
त्यो खास यो बाक्लो एउटा तह बन्ने हो क्या, त्यो हुस्सु पनि छ, तलबाट प्रदूषण पनि आएको छ, प्रदूषण जान माथि जान सकेको छैन, हुस्सु तल आउन सकेको छैन, बिचमा एउटा कालो लेयर भएर बस्छ, त्यो भिजिबिलिटीहरू नहुने, प्लेन उडाउनु नमिल्ने, यस्तै यस्तै कारणले हुन्छ।
हजुर हो हजुर। त्यस्तो अनि यी कारणले जस्तै अब हामी त स्मोक च्याम्बरमै बसे जस्तो हुन्छ नि त होइन, स्वास्थ्यमा के के समस्या आउन सक्छ त?
हजुर हो हो, होइन अब स्वास्थ्यमा त मैले भनिहालेँ, त्यो तपाईँ कुन प्यारामिटर्स कति भित्रसम्म जान्छ भन्ने कुराले नै असर पार्ने भयो।
हजुर
लङ टर्ममा तपाईँ त्यति एक्सपोज भइरहनु भयो भने त अवश्य पनि यसले त दीर्घ रोगै निम्ताउने हो। अब मलाई एउटा क्रिकेट खेलाडीको अन्तर्वार्ता मैले ठ्याक्कै नाम बिर्सेँ, हेरेको थिएँ।
हजुर हजुर
हामी किन 30 वर्षमै खेल्न सक्दैनौँ भने हामी एकदमै त्यो पोल्युसनसँग एक्सपोज हुन्छौँ।
ए
इङ्ल्यान्डतिर खेलाडीहरू त 40-45 वर्षसम्म एकदम चाहिँ फिट भएर खेल्छ भनेर त्यो जेम्स एन्डरसनको इक्जाम्पल दिइरहेको थियो कि उनले 40 वर्षको उमेरमा हालसालै सन्यास लिएका थिए है।
ए ओके।
त्यो चाहिँ हामी फेरि एसियाली खेलाडी त्यो फास्ट बलरहरू तिनीहरूले चाहिँ 40 वर्षसम्म चाहिँ क्रिकेट करियर किन लान सक्दैनौँ भन्नु पछाडि एउटा यो पनि कारण हो रहेछ।
यो एउटा कारण भयो, अरू पनि कारण हुनसक्छ। अनि अर्को हामीले अब जस्तै इन्डियामै खेलाउँदाखेरि अनि नेपालमै खेलाउँदाखेरि पनि त त्यो मास्क लाएर चाहिँ खेलिरहेको थियो।
हो, मास्क लगाएर खेलेको पनि देखियो होइन। अब फेरि हाम्रोमा विन्टरमा रेनफल हुँदैन, हाम्रो ड्राई विन्टर हो। अब कतिपय ठाउँ विन्टरमा हिउँ पर्ने, शीतलहर पर्ने, पानी पर्ने पनि हुन्छ, त्यसकारण पनि प्रदूषण अलिकति विन्टरमा कमै हुन्छ, रेनी सिजन चाहिँ नै भइहाल्यो। र हाम्रोमा चाहिँ विन्टर भनेको अलमोस्ट ड्राई, एकाध बाहेक पानी नै पर्दैन क्या बाहेक।
हजुर
त्यसैले ड्राई हुने बित्तिकै, अलिकति सुक्खा हुने बित्तिकै धुलो त उड्ने नै भयो।
अनि धुलो उड्ने भन्ने बित्तिकै हावाको पनि कुरा आउँदो रहेछ होइन। अनि हावा चाहिँ होइन के अरे generally prevailing winds blow east west rather than north south भन्ने एउटा कुरा रहेछ होइन। This happens because earth rotation generates what is known as the Coriolis effect भन्छ होइन। अनि the Coriolis effect makes wind system twist counter clockwise in the northern hemisphere क्या। नर्थर्न हेमिस्फियरमा चाहिँ हामी नर्थर्न हेमिस्फियरमा बसेका छौँ, त्यसमा चाहिँ प्रायः जसो हावा चाहिँ पश्चिमबाट पूर्वतिर लाग्दो रहेछ होइन। तर यो साउथर्न हेमिस्फियरमा चाहिँ यसको उल्टो हुँदो रहेछ होइन। जस्तै अब यो हावा बहनीकै क्रममा अब हामी जब अहिले जस्तै पश्चिमतिरको क्षेत्रहरू भनौँ न, धुलीखेल भयो होइन, अब भक्तपुरतिरको क्षेत्रहरू भयो, अब दिनभरि अथवा बिहान चाहिँ अब धुलो उडिरहेको हुन्छ भनौँ न, अनि त्यो चाहिँ हावाले चाहिँ पश्चिमबाट पूर्व ल्याउँदाखेरि यो क्षेत्रहरू धुलीखेल लगायतका भक्तपुर लगायतका क्षेत्रहरूमा चाहिँ जस्तै अब धेरै वायु प्रदूषण हुनुभयो भन्ने कुरा छ, जस कारणले चाहिँ मर्निङ र इभिनिङ वाक हुन्छ नि, बिहान र बेलुका नहिँड्नु भन्ने छ नि, त्यो के कारण, त्यसको के छ त्यसको?
त्यो पनि कारण। अर्को भनेको चाहिँ जब बिहान जुन हुस्सु लागेको बेलामा त्यो पानीको कण मोइस्चर भनौँ न, त्यो धुलोमा टाँसिन्छ कि, त्यसले गर्दा त्यो शीतले गर्दा शीत र धुलो टाँसिन्छ, त्यो धुलो पानी टाँसेपछि गरुङ्गो हुन्छ, गरुङ्गो भएपछि तलपट्टि आउँछ, हलुङ्गो चिज माथि बस्छ त सामान्य सिद्धान्त भयो होइन, हलुङ्गो गरुङ्गो। अब त्यो तल आइसकेपछि कहाँनिर आउँछ भन्दा हाम्रो ब्रेदिङ जोन, हामी सास लिने जुन हावा लिन्छौँ त्यो जोनमा चाहिँ गरुङ्गो त्यो धुलोसहित र शीत मिसिएको त्यो गरुङ्गो पदार्थ चाहिँ हाम्रो ब्रेदिङ जोनमा आइपुग्छ कि। अनि हामी सास लिन्छौँ, दौडिन्छौँ बिहान त अझ होइन, रनिङ गर्छौँ, रनिङ गर्दा त श्वास गरेर अझ धेरै सास इन्टेक गर्छौँ नि त, त्यो इन्टेक गर्दा हामीले धुलो पनि धेरै इन्टेक गर्ने भयो। दिउँसो भयो भने चाहिँ के हुन्छ भने यसो हेर्दाखेरि लाइट धेरै भएर धुलो उड्या हो कि जस्तो देखिन्छ, तर धुलो चाहिँ हलुङ्गो हुन्छ। त्यतिखेर दिउँसो त शीत सुकिसकेको हुन्छ, त्यही भएर धुलो हलुङ्गो भयो भएर ऊ अलिकति माथि हुन्छ धुलो चाहिँ, हाम्रो ब्रेदिङ जोनभन्दा अलिकति थोरै माथि हुन्छ, त्यही भएर अलिकति कम्पेरिटिभली रिस्क चाहिँ नहुने त होइन, कम रिस्क चाहिँ हुने गर्छ।
अनि प्रदूषण जस्तै पानी पऱ्यो नि, जस्तै भनिन्छ नि त्यो सुरु सुरुको वर्षाहरूमा बाहिर नहिँड्नु भन्ने भनिन्छ नि, त्यो किनभने यही पार्टिकलहरू हुन्छ भनेर नै होला है।
त्यही वायुमण्डलमा धुलो जम्मा भएको छ, त्यो सेटल हुन पाएको छैन, पानी परेपछि त्यो गरुङ्गो हुन्छ तल। अब शीतले चाहिँ त्यति गरुङ्गो बनाउँदैन जति पानीले गराउँछ। पानीले गराएपछि त उसको एकदमै वेट हुने भयो, ऊ तैरिन हावामा तैरिन नसक्ने भयो, जमिनमा सेटल हुने भयो। तपाईँ पानी बस्ने बित्तिकै एकैछिनमा हेर्नुहोस् त त्यो गाडीमा त्यो अरू बेलाभन्दा धेरै धुलो उडिरहेको हुन्छ काठमाडौँ। के हुन्छ भने त्यो पानी सुक्यो, भयो भएर सबै धुलो जुन हावा उड्नुपर्ने जमिनमा आएर बसेको छ त्यो ड्राई भएपछि क्रमशः उड्ने क्रममा एउटा ट्रान्जिसन फेजमा त त्यो हिँडी नसक्नु नै हुन्छ बाटो।
अनि कस्तो समस्या हुन्छ भने पानी पर्छ अनि सुकेपछि फेरि त्यही नै धुलो बनेर उडेर झनै धुलो देखिने भयो केही समयपछि, त्यो पनि समस्या चाहिँ हामीले भएकै छौँ। अब फेरि हाम्रो अहिले नेपालमा जहाँ पनि कन्स्ट्रक्सन भइरहेको छ नि त, निर्माण कार्य जहाँ पनि भइरहेछ, अनि हामी धुलीखेल आउँदाखेरि होइन अथवा अरू क्षेत्रहरूमा हेर्दाखेरि
हाम्रो त फेरि निर्माण कार्य यति अव्यवस्थित हुन्छ कि तपाईँको धुलो त सामान्य है, त्यो धुलो खाए बापत अब मान्छेले चाहिँ के छ सोसल्ली भने जग्गाको भाउ चाहिँ डबल किन गर्छन् भने मैले यत्रो धुलो खाएको बाटो बनिन्छ मैले यो मेरो भ्यालुएसन यस कारणले पनि अलिकति बढाउनु पर्छ, रेगुलर इन्क्रिज त भइहाल्यो, त्यो धुलोको पनि पैसा जोडेर चाहिँ भ्यालुएसन लिने बेला भइसक्यो क्या।
हजुर, त्यस्तो भइसक्यो। अनि अब जस्तो WHO air क्वालिटीको स्ट्यान्डर्डको कुरा गर्दाखेरि होइन, जम्मा 7वटा देशहरूले मात्रै उसको क्वालिटी स्ट्यान्डर्ड इन्डेक्सहरू चाहिँ मेन्टेन गरेको रहेछ होइन। त्यसमा अब Australia, Estonia, Finland, Grenada, Iceland, Mauritius र न्युजिल्यान्ड छ होइन। अनि यो बाहेक अरू सबै देशहरूले चाहिँ यसको एनुअल लेभल पनि मेन्टेन गर्न सकेको छ र त्योभन्दा एक्सिड नै गरिरहेको रहेछन् है। अनि त्यसमै अब बङ्गलादेश एक नम्बरमा आउँछ, जसले चाहिँ डब्लुएचओको स्ट्यान्डर्डभन्दा 15 गुणा बढी, त्यस्तै अब पाकिस्तानले 14 गुणा बढी र इन्डियाले चाहिँ हजुर, उसले गर्नै पर्यो।
लकडाउनै गर्यो।
इन्डियाले पनि अब त दिल्लीमा अब पटाकाहरू रोक्नेदेखि लिएर अनि यिनीहरूले पनि गरिरहेको छ।
इन्डियामा पनि स्कुल बिदा गर्ने बेला भइसक्यो।
हजुर, अनि अब ताजिकिस्तान र बर्किना फासोहरू अरू आउँदैछन् होइन। अनि अब यसको लागि व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ त अब?
अब हाम्रोमा चाहिँ यो तपाईँले एनुअल एभरेज हिसाब गरेर त्यति गुणा भन्नुभयो। हाम्रो चाहिँ एउटा सजिलो चाहिँ के छ भने बर्खामा चाहिँ हाम्रो पानी एकदमै राम्रो पर्ने ठाउँ हो नेपालको भूभाग। बर्खामा हामी त्यो स्ट्यान्डर्डभन्दा भित्रै बस्छौँ।
हजुर।
हामीलाई समस्या चाहिँ अहिले मुख्यतः हिउँदमा र अर्को चाहिँ कन्स्ट्रक्सनको कारणले चाहिँ समस्या भइरहेछ है।
हजुर
अनि त्यसपछि अब भेहिकुलर इमिसन भइहाल्यो। अब फेरि भेहिकुलर इमिसनको कुरा गर्दा अब गाडीको कुरा आउँछ। गाडीको कुरा गर्दा हजुरको फेरि अर्को दुई किसिमको गाडी चल्छन् अहिले। अब त्यो दुइटालाई कम्पेयर गर्दाखेरि एउटाको ब्रान्डलाई प्रमोट गरे अर्कोलाई नगरे जस्तो हुन्छ, त्यसमा नलगाउँ।
हजुर। अनि यसको व्यवस्थापन गर्नलाई जस्तै
व्यवस्थापन गर्नलाई चाहिँ जस्तै उद्योगहरूमा चाहिँ कन्ट्रोल डिभाइसेसहरू हुन्छन् होइन, डिफ्रेन्ट टेक्नोलोजिजहरू हुन्छन्, त्यो लगाउन सकिन्छ। अब कतिपय कुरा मैले भने अब सामाजिक हिसाबले पनि सुधार गर्नुपर्ने कुराहरू भने जस्तो गाउँकै इक्जाम्पल दियो, त्यो ढोडोहरूकै मकैकै ढोडोहरूको कुरा गरियो होइन।
हजुर।
अब एउटा कुरा कन्स्ट्रक्सन म्यानेजमेन्टमा पनि तपाईँले त्यो राम्रोसँग प्रभावकारी कार्यान्वयन गर्ने हो भने कतिचोटि पानी हाल्नुपर्छ, कुन कुन टाइममा पानी हाल्ने होइन, पानी हाल्ने कस्ट कति, इस्टिमेट सहित ठेकेदारलाई दिएको हुन्छ कि त्यतिकै दिएको हुँदैन है।
ए हजुर।
अब त्यसको पनि भ्यालुएसन गरेर उसले टेन्डर गर्दाखेरि त्यसको पनि रेट राखेर गरेको हुन्छ। अब त्यो कमसेकम कन्स्ट्रक्सन साइटमा एटलिस्ट त्यो ड्राई मात्रै नहुने हो भने, धुलो मात्रै कम उड्ने हो भने पनि अलिकति त हामीलाई राहत भयो नि त, ट्राभलरलाई राहत भयो, त्यहाँको स्थानीयलाई राहत भयो।
हजुर।
अब तपाईँ एग्रिकल्चर ल्यान्डमा आसपासमा हुनुहुन्छ भने कमसेकम तपाईँले चाहिँ त्यो रेसिड्युहरू नजाल जलाइदिनु भयो या चाहिँ वन डढेलो नियन्त्रण गर्न अलिकति पनि हामीले सक्यौँ भने, विशेष त हाम्रो पिक टाइममा हुने एयर पल्युसनको मेजर कन्सर्न हाम्रो उद्योगहरूले खासै त्यति धेरै कन्ट्रिब्युट गरेको छैन। अब हामीसँग उद्योग छैन, बरु हामीलाई के चाहिँ छ भने हाम्रो यो वायुको सिस्टम चाहिँ के हुन्छ भने यो उडेर आउँछ, अब दक्षिणतिरबाट उडेर आउने वायुहरू चाहिँ पाहाडमा ठोकेर बरु फर्केर उतै जाने हो है।
ए ओके।
अब त्यो ठोकेर फर्केर नजानेहरू कहिलेकाहीँ यहीँ छिर्छन्। तपाईँले अब एकताका काठमाडौँको छत छतमा सबै घरमा रातो भयो क्या, ए रातो भयो, कतिलाई याद छ पनि होला, यो धेरै वर्ष पनि भएको छैन, 5-7 वर्ष अगाडि राति पानी पऱ्यो, पानीमा चाहिँ पानी परेपछि चाहिँ त्यहाँ रातो रातो रेसिड्यु धुलो रह्यो।
हजुर। ए ओके। ए सबै घरहरूमा रातो हुने। ए
धुलो के रहेछ भने एउटा चाहिँ डेजर्टतिरबाट उडाएर ल्याएको धुलो चाहिँ एटमोस्फियरमा बसिरहेको रहेछ।
हजुर।
त्यो वायुले धकाल्दै धकाल्दै पश्चिमी वायुले ल्याएर चाहिँ नेपालमा चाहिँ पानी पऱ्यो, पानी पर्दाखेरि चाहिँ त्यो नेपालमा झर्न पुग्यो कि।
ए
अब काठमाडौँको छतैभरि रातो धुलो झऱ्यो, कहाँबाट झऱ्यो अचम्म लाग्यो मान्छेहरूलाई, हामीलाई पनि अचम्म लाग्यो।
ए
अहिले पछि बुझ्दै जाँदा चाहिँ त्यो एउटा चाहिँ वायु प्रदूषणकै एउटा कारण रहेछ भन्ने थाहा भयो।
ए ओके। यो कुनै स्टडीमा आएको छ कि के छ त्यो?
यो रेकर्डमा होला, कतै रेकर्डमा होला, त्यो किनकि धेरै वर्ष भएको छैन, जस्ट बिफोर लकडाउन जस्तो लाग्छ।
ओके। अनि यो वायु प्रदूषणको संसारभरि जुन कारणले इफेक्ट छ नि, जस्तै हिमालमा असर गर्यो भन्ने जुन हाम्रो नेपालले बारम्बार चाहिँ अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय सेमिनारहरूमा गएर भनिरहेको हुन्छ, त्यस्तो के छ?
हो
यो चाहिँ मेनली ग्लोबल वार्मिङकै कारणले होला होइन? ग्लोबल वार्मिङलाई पनि त यो वायु प्रदूषणले केही एड गरे होला नि त।
अब यस्तो हाम्रो अलिकति विचार राख्दाखेरि एकदमै कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ, किनकि डिप्लोमेटिक कुराहरू पनि जोडिन आउँछन् है।
हजुर हजुर।
अब हाम्रो छिमेकीहरू एकदमै उदाउँदो अर्थतन्त्र, उदाउँदो अर्थतन्त्र भएपछि त्यहाँ उद्योग धन्दा कल कारखाना हुने नै भए, त्यो हुँदाखेरि अलिकति प्रदूषण थोरै हुने नै भयो। त्यो प्रदूषणको मारमा चाहिँ हामी अलिकति पऱ्यौँ भन्ने त तथ्य नै हो।
ए ओके। उनी उताको इन्डस्ट्रीले गर्दा होइन यतातिर त्यो वायु आएर हामीलाई चाहिँ असर गर्यो।
हो आउने भयो। जसो हिमालभन्दा माथिको हाइट लिन सक्यो भने कटेर नेपालभित्रै आउने भयो, नभए हिमालमै ठोकिने भयो, त्यो त्यहीँनिर ड्रप हुने भयो।
हजुर।
जस्तो हामीले चिम्नी देख्नु भएको छ नि ठुल्ठुलो इँटा भट्टाको, त्यो माथि हाइटमा किन राखिन्छ भने त्यो धुलो चाहिँ माथि नै डिस्पर्स होस् अथवा चाहिँ पातलो होस्, धुवाँ भनेको नि त्यो सेटल भएर एउटा मात्रै कल लिनु भने त्यो धुलो जस्तै हुन्छ कि।
ए हजुर हजुर। ए
अनि त्यसलाई चाहिँ सेटल भएर चाहिँ एटलिस्ट पहिला हामीले उद्योगबाट छोड्दा मान्छेको त्यो ब्रेदिङ जोनमा नपरोस् भनेर हाइटमा फाल्ने हो। केही समयपछि त्यो चाहिँ डाइल्युट हुन्छ है, त्यो फैलिँदै जान्छ, पातलो हुँदै जान्छ। अनि त्यसपछि चाहिँ त्यो एउटा हाम्रो थ्रेसोल्ड लेभल भनौँ न, हामीले एक्सेप्ट गर्न सक्ने लेभलमा भएपछि त्यो पानी परे परेर झर्ने त तलै हो फेरि।
ए त्यो चिम्नी जुन माथि फालियो भने त्यो चाहिँ केही समयपछि तलै आउँछ।
हजुर। तपाईँले जस्तो साइलेन्सर पाइपबाट चाहिँ धुवा निस्किन्छ नि कुनै सवारी साधनको, त्यही ल्याएर मुख राख्नुभयो अथवा नाक राख्नुभयो भने तपाईँलाई बढी असर गर्छ।
हजुर। हजुर।
तर तपाईँ 5 मिटर अथवा 10 मिटर पारि हुनुहुन्छ भने अलिक कम असर गर्छ नि, त्यस्तै हो।
यो जस्तै हिमालमा हिउँ छैन भनिन्छ नि, त्यो चाहिँ के वायु प्रदूषणको कारणले हो कि ग्लोबल वार्मिङको कारणले?
हजुर। ग्लोबल वार्मिङको पनि एउटा कन्ट्रिब्युटर त वायु प्रदूषण पनि होला, त्यसलाई त्यसरी लिउँ।
हजुर त्यही भएर जस्तै हामीले हिमालमा हिउँ भएन भनेर सधैँ हरेक वर्ष पछि नै कम कम हिउँ देखिन थालिएको छ नि त हामीले।
हो, यो देखिन थालेको छ। अब त्यो हामीलाई चाहिँ हामीले त कम्पेन्सेसन क्लेम गर्नुपर्ने हो होइन, अब त्यो हामीले गभर्मेन्ट स्ट्रङ भएर त्यो भ्यालु गर्नु पऱ्यो।
हजुर।
तर एउटा रिजन वायु प्रदूषण मात्रै सबै कारण चाहिँ हो नि, एउटा रिजन त्यो पनि हो।
जस्तै अब चाइनाले चाहिँ होइन यो 6 वर्षमा 29% चाहिँ उनीहरूले एयर पोल्युसनहरू चाहिँ घटाएको रहेछ कि 6 वर्षमा, र अहिले चाहिँ उनीहरू 1990भन्दा पहिलाको अवस्थामा पुगेको रहेछन्।
हजुर।
भनेपछि अब उनीहरूले गऱ्यो भने त सकिँदो रहेछ त होइन?
ए हो, औद्योगिकरणमा चाहिँ तपाईँको कन्ट्रोल विधि छ कि, जस्तो मेसिन बन्छ भने मेसिनबाट निस्किने धुवालाई कन्ट्रोल गर्ने विधि बन्छ है।
हजुर।
त्यसकारण त्यो चाहिँ कन्ट्रोल गर्नलाई गाह्रो चाहिँ गाह्रो छ, तर नेपालको केसमा पनि उद्योगै इस्टाब्लिस गर्न गाह्रो छ, उसले थप लगानी गरेर जोखिम थप जोखिम मोल्न चाहँदैन, त्यसकारण अलिकति समस्या चाहिँ भएको हो।
उनीहरू सोलरमा गयो उनीहरू सोलरमा गएपछि।
सोलरमा पनि गए, कोल प्लान्टहरूलाई रिप्लेस गर्दै गयो होला। अब हामीलाई त सजिलो के छ भने हामी त अब केही वर्षको लागिमा त हामी विद्युतको जति पनि युज गर्न सक्छौँ, त्यसले गर्दा इमिसन त स्वतः कम हुने हो रिसोर्सहरू
हजुर। र सब यो कानुनी व्यवस्था चाहिँ के छ त अब हाम्रो व्यवस्था गर्नलाई? अब यो एयर पोल्युसनको केही कानुनी यो अवधारणा त होलान् होइन? अब सरकारले गर्न सक्ने के छ?
त्यो कानुनी कुरा गर्नुपर्दाखेरि जस्तो एउटा चाहिँ वातावरण संरक्षण नियमावली भन्ने छ कि, त्यहाँ चाहिँ ओभरअल जेनरल संरक्षण ऐन र नियमावली चाहिँ जेनरलाइज गरेको छ।
हजुर।
अब एयर क्वालिटीकै मात्रै कुरा गर्नुहुन्छ भने त एउटा सिम्पल तपाईँ हामी सबैले बुझ्ने इक्जाम्पल एउटा सवारी मापदण्ड छ कि, सवारीको वायु प्रदूषण कति हुनुपर्छ, नेपाल सवारी प्रदूषण मापदण्ड भन्ने छ है।
हजुर। हजुर।
त्यो ठ्याक्कै के हो भन्दाखेरि तपाईँको गाडीको बाहिर हरियो स्टिकर देख्नु भएको छ नि, हो त्यो चाहिँ त्यो मापदण्ड अनुसार छ कि छैन, धुवाँ फालेको चाहिँ हामीले एक्सेप्टेबल रेन्जमा छ कि छैन भनेर चाहिँ जाँच्छ सरकारले।
हजुर। हजुर।
अनि ल तिमीले चाहिँ यो एक्सेप्टेबल रेन्जमा छ भने हरियो स्टिकर पाउँछ, ल गाडी लिएर हिँड भन्यो होइन। सर्टेन टाइमपछि फेरि त्यो टाइम पिरियडमा चेक गर्नुपर्छ, किनकि इन्जिनको इफिसियन्सी घटिरहेको हुन्छ होइन, चेक गरिरहनुपर्छ।
हजुर।
अब यदि छैन भने चाहिँ तिमीले छैन भने जरिवाना तिराउँछ, तिराएर फेरि अब जरिवाना तिरी म त बाटोमा गाडी लिएर जाउँ भन्ने चाहिँ पाइँदैन कि, फेरि जरिवाना तिर्ने हो, ग्यारेजमा लाने हो, बनाउने हो, त्यो लिमिटभित्र झार्ने हो, अनि बल्ल चाहिँ हरियो स्टिकर लाएरै हिँड्ने हो।
ए
त्यसरी चाहिँ हामीले बुझ्ने इक्जाम्पल चाहिँ हरियो स्टिकर हो।
ए हजुर। अरू अरू केही कानुनी व्यवस्थाहरू अरू केही छ?
छ, जस्तो इँटा भट्टाको त्यो चिम्नीको हाइटहरू कति हुनुपर्छ भन्ने त्यस्तो मापदण्डहरू पनि छन्।
हजुर।
हजुर, त्यो धेरै हाम्रोमा मापदण्ड त अब एकदमै धेरै चाहिने कुरा सबै छ।
फलो नहुने आफ्नै ठाउँमा छ, तर मापदण्ड चाहिँ छन्।
तर मापदण्ड चाहिँ
जस्तै अब यो होइन, एउटा वायु प्रदूषण सम्बन्धी कुरा गर्दाखेरि यो पहिला हामीले अलिक पहिला चाहिँ यो क्लोरोफ्लोरोकार्बनहरू भनेर सुनेको थियौँ नि, जुन चाहिँ अब त्यसले ओजोन लेयरलाई चाहिँ डिप्लेट गराउने भनेर भनेको थियो होइन।
हजुर
त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भएर रहेछ भन्दाखेरि मन्ट्रियल प्रोटोकल अन सब्सट्यान्सेस भनेर 1987मा र त्यसपछि पनि विभिन्न चरणमा संसारभरिका प्रमुख देशहरू चाहिँ भेटेर अब हामी चाहिँ यो ओजोन लेयर चाहिँ डिप्लेट हुन थाल्यो, अब हामी चाहिँ क्लोरोफ्लोरोकार्बनहरू मेन चाहिँ एसीहरूमा प्रयोग हुँदो रहेछ होइन, त्यो चाहिँ हामीहरू गर्दैनौँ भनेर सबैले चाहिँ ट्रिट गरेर अनि स्ट्रिक्टली चाहिँ उनीहरूले अपनाएका पनि रहेछन्, त्यसमा साइन गरे होइन।
हजुर हजुर
जस्तै अब अनि कोफी पहिलाका युएन सेक्रेटरी जेनरल कोफी आनानले भन्नुहुन्थ्यो होइन, यो नै एउटा यस्तो एउटा विषय होला जुनमा चाहिँ संसारभरिका देशहरूले चाहिँ कोअपरेट गरेका भनेर भन्नुहुन्थ्यो क्या। त्यस कारणले अहिले चाहिँ त्यो ओजोन लेयरहरू चाहिँ जुन पहिला पुवाल परेको थियो नि त्यो चाहिँ एकदम घटेर गएको छ।
हजुर
जस्तै अनि एउटा के प्रक्षेपण छ भन्दाखेरि ozone layer will return to 1980 level between 2040, 2040सम्म त्यो लेभल 1980को लेभलसम्म पुग्छ र के अरे यो चाहिँ वर्ल्डभरिमा र अन्टार्क्टिकामा चाहिँ 2066मा पुग्छ भनेर एउटा प्रक्षेपण गरिएको छ क्या। भनेपछि सबै देशहरू मिलेर अब व्यवस्थापन गर्छु भने त सकिँदो रहेछ होइन। अब संसारभरिको देशहरूले चाहिँ के गर्न सक्छन् त्यो वायु प्रदूषण सम्बन्धी कुरामा?
अब यस्तो एउटा तपाईँले तथ्याङ्क भन्नुहुन्छ है, एकजना प्राध्यापक भूपेन्द्र दासले निकाल्नु भएको तथ्याङ्क हो।
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने नेपालको पर व्यक्ति एकजना व्यक्तिको भागमा भाग लगाउने हो भने उसले चाहिँ डिजेलको प्रयोगबाट हुने प्रदूषणमध्ये 90 किलो धुलो चाहिँ उसको भागमा पर्छ अरे क्या, एकजनाको भागमा है।
ए ओके, 90 किलो चाहिँ एक वर्षमा कि कति?
एक वर्षमा एकजनाको भागमा एकजना नेपालीले
90 किलो चाहिँ हामीले लिइरहेको छौँ।
90 किलो चाहिँ हामीले जेनेरेट गरिरहेको छौँ।
ए जेनेरेट गरेको।
ओभरअल नेपालमा जति डिजल कन्जम्सन हुन्छ है, डिजलको कारणले हुने प्रदूषण अथवा डिजलको कारणले जे निस्किन्छ धुवाँ, त्यो धुवाँ सबैलाई भाग लगाउने हो भने हाम्रो भागमा एक वर्षमा 90 किलो पर्छ है।
हजुर। हामी चाहिँ त्यतिको चाहिँ दोषी रहेछौँ।
दोषी रहेछ। यो चाहिँ एउटा सामान्य सेन्सर हो होइन, यसले चाहिँ एयर क्वालिटी सेन्सर हो। यसले चाहिँ अहिलेको एयर क्वालिटी इन्डेक्स यो ठाउँमा कति छ भनेर देखाइरहेको छ कि स्टेसनको बेसिसमा। जस्तो अहिले झन्डै झन्डै 149 भनेपछि 150को हाराहारीमा वायु गुणस्तर सूचक रहेछ। 150देखि 200 भनेको अस्वस्थकर हो। अस्वस्थकर सबैलाई, 100देखि माथि चाहिँ संवेदनशील व्यक्तिलाई अस्वस्थकर हो भने 150देखि माथि चाहिँ हामी सबैलाई अस्वस्थकर हो। त्यस पश्चात अर्को भनेको चाहिँ काठमाडौँमा यही समयमा चाहिँ उतापट्टि कति छ भने 96 रहेछ है।
हजुर हजुर।
अब यो समय र हावाको वेगले पनि त्यो नम्बर फरक पर्छ। यसो सोद्धाखेरि चाहिँ काठमाडौँमा कम धुलिखेलमा बढी कसरी भन्नु होला, तर यो हावाको वेगदेखि लिएर अहिले धुलिखेलमा जोडले हावा चलिरहेको हुनसक्छ, त्यसले धेरै धुलो ल्याएको हुनसक्छ। अहिले त्यो पार्टिकुलेट म्याटर 2.5 जुन वायु प्रदूषणमा त्यो हावा कपालको रौँभन्दा 25 गुणा सानो धुलो चाहिँ 1 घनमिटर हावा लिनुभयो भने चाहिँ अहिले धुलिखेलमा 55 माइक्रोग्राम चाहिँ तपाईँको PM 2.5को धुलोको चाहिँ कण भेट्नुहुन्छ भने काठमाडौँमा अहिले चाहिँ 1 मिटर क्युब हावा लिनुभयो भने तपाईँले 33 लगभग लगभग माइक्रोग्राम चाहिँ धुलोको कणहरू भेट्न सक्नुहुन्छ। 1 मिटर क्युब भने लगभग छतमा भएको पानी राख्ने ट्याङ्की खाली राख्नुभयो भने त्यहाँ भएको हावा चाहिँ 1 मिटर क्युब हावा हो, त्यसमा चाहिँ 33 माइक्रोग्राम धुलो रहेछ भन्ने बुझ्नु पऱ्यो।